फेक र रियल तपाईँहरूले यसबाट तपाईँहरूलाई थाहा नै हुँदैन के तपाईँहरूको।
Thank you very much, brother. Inshallah.
10 Pro Max.
Yeah.
Okay, I will buy.
Yeah, brother.
How much? Personal कुरा गर्यो क्या मसँग हैन, त्यसो भन्यो।
Everything you have. Yeah, brother, everything. Check it.
Hello everyone, welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। आज चाहिँ मैले तपाईँहरूलाई फेक र रियल आइफोन पनि देखाउँदैछु। सो यही विषयलाई अगाडि बढाउँ है त। अनि म फेक मोबाइल फेक आइफोनमा पनि डुब्न पुगेँ, कसरी पुगेँ तपाईँहरूलाई सम्पूर्ण यस भिडियोमा चाहिँ म भन्न गइरहेको छु। फेक र रियल आइफोन कस्तो हुन्छ भनेर पनि म तपाईँलाई देखाउन चाहन्छु है त। सो यो जाडो मौसमको न्यानो माया छ है सबैजनालाई। घाम लाग्यो पनि यति चिसो छ नि, एकदमै चिसो छ। र म तपाईँहरूलाई मोबाइल देखाउने नै छु। र यो पनि भन्न चाहन्छु, कोही पनि कसैले तपाईँहरूलाई सस्तोमा मोबाइल पायो या कसैले इमोसनल देखायो भने प्लिज नकिन्नु होला भन्न चाहन्छु। म चाहिँ त्यस्तै भएको छ। मोबाइल किन्दाखेरि मेरो चाहिँ पैसा डुबेको छ। सो मेरो हातमा मोबाइल छँदैछ है त। तपाईँहरूको मोबाइल मेरो हातमा छ। एउटा रियल, तपाईँको एउटा रियल र एउटा फेक आइफोन मसँग छ। एउटा 16 प्रो म्याक्स छ, एउटा 15 प्रो म्याक्स छ है त। सो तपाईँहरूलाई म यो खोलेर देखाउनुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो सानो केही कुराहरू भन्न चाहन्छु है। म चाहिँ मेरो छुट्टीको दिन थियो, महलमा घुम्न गएको थिएँ। सो त्यही क्रममा चाहिँ एउटा व्यक्ति आउनुभयो र म चाहिँ जुस खाँदै थिएँ टेबलमा। चट महलभित्र त सोफाहरू हुन्छन्, त्यस्तोमै म बसिरहेको थिएँ र त्यो व्यक्ति आएर चाहिँ म मोबाइलै चलाइरहेको थिएँ। त्यो बेला चाहिँ मैले सामसुङ चलाइरहेको थिएँ। सो उहाँले चाहिँ आइफोन किन्ने हो भनेर सोध्यो होइन। अनि मैले नकिन्ने भन्यो होइन। अनि जुस खाँदै थिएँ, एकचोटि त हेर्नुहोस् भनेर मलाई मोबाइल देखायो क्या उसले, यो ठिकै छ भनेर हेरेँ, खोलेर पनि देखाइदियो। सो म तपाईँहरूलाई एकछिनमा खोलेर देखाउँछु थोरै यसको कहानी भन्नुभन्दा अगाडि चाहिँ। सो अनि म चाहिँ जुस खाँदै थिएँ, कति भन्यो सिधै, अनि 4500 भन्यो। त्यसो मसँग पैसा छैन, मैले किन्दिनँ भने उहाँलाई होइन, डाइरेक्ट होइन। कतिसम्म किन्नुहुन्छ किन्नु न, मेरो चाहिँ यस्तो समस्या छ, मेरो छोरी चाहिँ हस्पिटलमा छ, पैसाको एकदमै आवश्यक पर्यो, त्यस्तै इमोसनल कुरा गर्यो क्या मसँग होइन। त्यसो भनेपछि म कुनै पनि के जोसुकै बच्चा बच्ची होस् या ठुलो, अलिकति म इमोसनलै हुन्छु क्या। हस्पिटलमा अब मृत्युको दोसाँधमा छ भने चाहिँ एकदमै मलाई हिट गरिहाल्छ क्या मनमा। अनि ठ्याक्कै त्यो भयो क्या, मेरो बच्चा यस्तो छ, किनिदिनु भन्यो के, कतिसम्म दिनु सक्नुहुनेछ, कति छ तपाईँसँग भनेर। मसँग चाहिँ पैसा प्रपरली मसँग गोजीमा 400-500 क्यासभन्दा थिँदै थिएन क्या तपाईँहरूको होइन। अनि मैले मसँग पैसा छैन यत्रो भने म पनि इमोसनलमा बहकेँ सँगसँगै। त्यस्तो भएछ भन्ने बित्तिकै म एकैचोटि हिटमा पुगेँ। त्यसो भन्दाखेरि कसैको साँच्चीकै पनि हुनसक्ला, तर कसैले विदेशमा या कसैले यस्तो भयो भने चाहिँ एक्कासी तपाईँको मनमा चाहिँ एकदमै दया गर्ने टाइपको म जस्तै भयो भने 100% फसिनुहुन्छ। मलाई चाहिँ कसैले त्यसो भन्यो कि इमोसनल गर्यो भने चाहिँ एकदमै हिट गर्छ क्या, मनमा छ्वास्सै छुइहाल्छ। बरु म पैसा भएदेखि यतिकै दिउँ भन्ने नै हुन्छ, 100-200 त होइन। अनि मोबाइल पनि किन्नु भनिरहेछ, मेरो आइडियाहरू पनि हेर्नु सोच गरिरहेको थिएँ कि मोबाइल फोन इधर उधर होइन। अनि त्यो त छँदैछ। मैले अब किन्ने अवस्था चाहिँ कहाँ पुग्यो भने मैले अनि पछि अन्तिममै ठिकै छ, म 2000सम्म दिन्छस् भने म किन्छु भने उहाँलाई होइन। अनि ठिकै छ नि त, 2000 हुन्न चाहिँ भन्दै थिएँ, यति पनि त हुन्न हुन्न भन्दै थियो। अनि पछि अन्तिममा हुन्छ भने ठिकै छ मोबाइल हेरौँ भने होइन। मोबाइल तपाईँहरूलाई म यसरी नै देखाइदिएँ सर्लक्क, यहाँ बिल सिल पनि छ, सबै छ भने है। मोबाइल चाहिँ यहीँ छ तपाईँहरूको होइन। ठ्याक्कै झट्ट हेर्दाखेरि तपाईँले कुनै पनि हालतमा पत्ता लगाउनु हुन्न क्या यो।
फेक आइफोन हो भनेर होइन सट्ट। अनि तपाईँहरूको होइन नयाँ छ नि त चट्ट, अहिले त मैले राख्दा राख्दा त्यो भयो है, अन पनि भइसक्यो हेर्नु है त, अन पनि भइसक्यो तपाईँहरूको। अनि चट्ट देखाइदियो अनि टक्क अन पनि हुन्छ। अनि कुनै पनि लुक्समा तपाईँहरूको फेक थाहा हुँदैन मोबाइल है, हेर्नु कुनै एङ्गलबाट फेक देख्दैन। त्यसरी म इमोसनल भएर किनेँ। तपाईँहरूलाई पनि कतिले यस्तो गर्न सक्ला है, नेपालमा पनि कति भित्रिसकेको छ यस्तो मोबाइल। देख्दा झट्टखेरि झट्ट होइन, कम्पेयर बाहिरबाट गऱ्यो भने सेम टु सेम डिट्टु छ क्या मोबाइल, तपाईँहरूको डिट्टु छ मोबाइल, तपाईँहरूको अन भइसक्यो हेर्नुहोस् होइन। अब चलाउँदाखेरि स्मुथ छैन, राम्रोसँग चल्दैन। अब कुनै कुनै मोबाइल चाहिँ अहिले एकदमै स्मुथ टाइपको के एन्ड्रोइड टाइपले चल्ने पनि आउँछ। हेर्दा झट्ट तिनवटा क्यामेरा छ, कुनै पनि यो बाहिरी ग्लास मात्र होइन क्या, मजाले डिटेल्स हेऱ्यो भने पनि क्यामेरै छ तपाईँहरूको, सबै छ। तर यो फेक आइफोन हो। अनि मैले 2000 दिएँ र म फसेको छु यस मोबाइलमा। तर पनि केही छैन, म इमोसनल, मैले चाहिँ जे हुनु भइसक्यो भनेर किनेँ। र अर्को ट्रस्ट गर्ने लायकको चाहिँ उसको आइडीहरू पनि मलाई सो गरे, आइडीहरू फोन नम्बरहरू पनि दियो। अनि अर्को ट्रस्ट गर्ने ठुलो माध्यम चाहिँ म भ्लग बनाउँछु नि तपाईँहरूमा, म एउटा भ्लग बनाउँछु, भ्लगिङ गर्छु, म मोबाइल किन्दैछु के भन्छस्, म भिडियो बनाउँछु भने भन्छु भन्दाखेरि it's okay हुन्छ भन्यो। तर उसले चाहिँ होइन, उसको दाइ थियो, मेरो भाइलाई बोलाउँछु म भिडियोमा त यस्तो अवस्थामा बोल्न सक्दिनँ, भिडियोमा चाहिँ म आउन चाहन्न, मेरो भाइलाई बोलाउँछु अनि उसँग भिडियो बनाऊ भन्यो। उसको भाइले चाहिँ अनि हुन्छ भनेर मसँग मजाले बोल्यो, पैसा लियो। यो मोबाइल पनि उसकै हातबाट लिएको, भिडियो पनि बनाएको छु, तपाईँहरूलाई म देखाउने नै छु। Hello brother, how are you?
Huh? Good, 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 good.
How are you?
Thank you, brother.
Yeah, what is your name?
I'm Aslan.
And where are you from?
I'm Romanian.
Romanian.
I help.
Oh, thank you so much. And you want sell this month, yeah?
Nice to meet you, brother. Yeah, the phone for it, you know?
iPhone 15 Pro Max.
Yeah.
Okay, I will buy.
Yeah, brother.
How much?
How much you pay me?
Yeah, just 2000 I have. Yeah, I have 2000.
Okay, the 2,000 then.
Okay, it's okay, I will give you. किन्छु अब म किन्छु मोबाइल है, 2000मै पाएको छु, उनीहरूलाई समस्या भयो अरे। Let's see.
I follow you after YouTube.
Yeah, mobile किन्ने पैसा पनि आउँदैछ। Finally coming. Yeah, mobile finally brother.
Can you pay it?
Yes. Oh, thank you so much. Let's go. We are going to. Your brother gone already?
Yeah, I'm gonna go home also.
Okay, you saw there.
Yeah, brother. Here is the phone and everything, the papers.
Okay, everything you have.
Yeah, brother, everything. Check it.
Yeah.
I'm gonna put your invoice here.
Okay, thank you so much.
Take it.
And okay, मैले चाहिँ मोबाइल किनिसकेको छु, जे सस्तो भयो भने।
Oh, Tacha.
Thank you so much. Take.
Thank you very much, brother.
Okay.
Inshallah, you're gonna love it. Your iPhone.
Okay, you.
I trust you, brother.
It's okay?
Stay calm.
Okay, thank you so much.
See you later then.
Okay, bye bye.
Bye, YouTube.
युट्युबमा ल मैले किनिहालेँ नै छु। अनि मैले चाहिँ एकातिर खुसी पनि भयो, अर्कोतिर चाहिँ अब हेल्प गर्यो भन्ने पनि, दुईतिरै खुसी थिएँ नि त। मोबाइल पनि पाएँ, उसलाई पनि हेल्प गरे जस्तो भयो यस्तो अपरझटमा। तर पनि यति सस्तोमा चाहिँ कसरी पाएँ, डाउट चाहिँ लागिरहेको थियो, तर डाउट लागे अनुसारको नक्कली नै रहेछ यो मोबाइल चाहिँ। सो तपाईँहरूलाई कम्पेयर गरेर पनि देखाउँछु, यो नक्कली भयो, यो सक्कली छ, सक्कलीको चाहिँ यो छ होइन। तपाईँहरूलाई त्यही भन्न चाहन्छु, मोबाइल जहाँ पाइ त्यहीँ कसैले इमोसनल देखायो भने सस्तो कतै मोबाइल अनलाइनतिर देख्यो भने नकिन्नु होला। एकदमै यो मोबाइल चलाइरहेको मान्छेलाई लगेर किन्नु होला, किनभने सेटिङतिर हेऱ्यो भने पनि सेम टु सेम देख्नुहुनेछ क्या, सेटिङमा पनि सबै एउटै हुन्छ। सो म तपाईँहरूलाई फ्रन्ट यता गरेर म तपाईँहरूलाई देखाउँछु, मजाले हेर्नु होला, ताकि तपाईँहरूले पनि पछि नफसोस् भन्न चाहन्छु है त। तपाईँहरूलाई मोबाइल देखाउँदैछु। सो होइन, तपाईँहरूको यो चाहिँ 15 प्रो म्याक्सको बट्टासहितको मोबाइल छ। यो चाहिँ मैले 16 प्रो म्याक्सको बट्टा हो। सो 15 प्रो म्याक्सको बट्टा मात्र होइन, मोबाइल पनि छ मेरो साथमा। यो चाहिँ चलाइरहेको छु, यस्तो हुन्छ। सो एकदमै राम्रो हुन्छ डिटेल्सहरू होइन, यस्तो हुन्छ। र 16 प्रो म्याक्स चाहिँ यहाँ छ तपाईँहरूको है त। मैले कभर सभर लगाएको छु, अहिले चाहिँ चलाइरहेको यही हो। अनि तपाईँहरूलाई म फेक र त्यो पनि म तपाईँहरूलाई मजाले, अब तपाईँहरूको बट्टाले चाहिँ तपाईँको कुनै पनि होइन डिफेन्स गर्ने त होइन, यो बट्टाले केही गर्ने भन्ने चाहिँ होइन होइन। अब तपाईँहरूको यस्तो आउँदो रहेछ अलिक गाडा, तपाईँहरूको ओरिजिनलमा चाहिँ अब बट्टा भन्दा नि मोबाइल हो नि त खास त होइन। तपाईँहरूको यो चाहिँ 16 प्रो म्याक्स भयो मेरो होइन, अहिले चलाइरह स्मुथले चल्छ। तपाईँहरूलाई म देखाउँछु है, म लक खोल्छु। तपाईँको हेर्नु है त कति स्मुथले चल्छ। कुनै पनि एप्सहरू चलाउँदाखेरि एकदमै स्मुथले चल्छ क्या तपाईँहरूको। तर अर्को फेक आइफोन पनि देखाउँछ है त तपाईँहरूको। यो भयो तपाईँहरूको, अहिले म खोलेर पनि देखाउँछु होइन, डिटेल्स तपाईँको मजाले बुझ्ने गरी पनि म तपाईँहरूलाई देखाउँछु, ताकि तपाईँहरू नफसोस् यस्तोमा भनेर चाहिँ है त। यो हेर्नु है त, फेक आइफोन हो है त, एकदमै तपाईँहरूलाई थाहा नै हुँदैन के तपाईँहरूको। हेर्नु है त, यस्तो छ। अनि तपाईँहरूले सेटिङमा हेरेर पत्ता पनि लाउनु हुन्न, सेम टु सेम छ है तपाईँहरूको है। अहिले चाहिँ ब्राइटनेस कम रहेछ होइन, ब्राइटनेस ठुलो गर्नु पऱ्यो है त। यी हेर्नु है त, देख्नु भएको छ कि छैन गोप्रोमा होइन। तपाईँहरूको हेर्नु है त, एकदमै चल्न त चल्छ, स्लो चल्छ क्या। तब अब सेटिङमा जाउँ है त। सेटिङमा तपाईँहरूले गएर पत्ता नै लगाउनु हुन्न कि, एकदमै मैले सुरुमा हेर्दा पनि सेटिङमा गएँ, सेटिङमा सबै छ के, त्यो कारणले म फसेँ। सो तपाईँहरूले पनि सबै थोक थाहा हुन्छ यो सेटिङमा गएपछि भन्ने लाग्छ भने त्यो चाहिँ तपाईँहरूले गलत गर्दै हुनुहुन्छ है, थाहा नै हुँदैन। सबै सेटिङतिर पनि एकदमै राम्रोसँग हेर्दा सबै थोक भएको नै देखाइदिन्छ क्या तपाईँहरूको। सेटिङमा कुनमा हो, एप्पल स्टोरमा त होइन होला। सेटिङको उयसमा पनि सबै आइफोन यति छ, सबै देखाइदिन्छ क्या तपाईँहरूको। सिम छैन, के पनि छैन, चल्न त चलिरहेछ तर प्रपरली हाम्रो अर्को मोबाइल जस्तो एकदम खतरा पाराले चल्दैन है यो। यस्तोहरू के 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 आउँछ तपाईँहरूको। अब यो त फेक भयो होइन। तपाईँहरूको क्यामेरा पनि देखाउँछ, क्यामेरा पनि राम्रो नै छैन एकदमै। हेर्नु है कस्तो लो क्वालिटीको छ कि, हेर्नु कि यसरी पनि थाहा पाउनु सक्नुहुनेछ कि, क्यामेराले पनि थाहा हुन्छ। एकदमै झिरझिर झिरझिर आउँछ कि, स्लो चल्छ, स्लो एकदमै एकदमै स्लो चल्छ तपाईँहरूको। यहाँ हेर्नु है त, हेर्नु यो जस्तै मैले कुनै एप चलाएँ होइन, हेर्नु कति छिटो चल्छ यो होइन। यो ब्याक हुनलाई पनि, ब्याक त यत्तिकै कति फास्ट हुन्छ के यो ओरिजिनलको चाहिँ, यो फेकको चाहिँ कामै लाग्दैन। तपाईँको युट्युब चल्दैन होइन, युट्युब पनि चल्यो पनि एकदमै स्लो। यसमा चाहिँ वाइफाई छैन, डाटा छैन, त्यो भएर है। अनि तपाईँहरूको चाहिँ एकदमै स्लो चल्छ अरूभन्दा पनि। यो त एकदम एन्ड्रोइड भन्दा नि खत्तमको छ कि, यो चाहिँ सोको लागि कसैले देखावटी यसो हातमा यसरी देखाउनलाई मात्र हो। सो तपाईँहरूलाई देखाइहालेँ। यो सेटिङतिर चाहिँ सबै छ है फेरि सेटिङमा। अनि एउटा कुरा ख्याल पनि राख्नु होला, यस्तो मोबाइलहरू बेच्दा चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै ब्याट्री लोमा राखिरहेको हुन्छ क्या, एकछिन मात्र यसरी चलाउनु दिनुहुन्छ, यताउति मजाले अन्ततिर चलाउनु खोज्यो भने ब्याट्री सकिनु लागेको छ, तपाईँ प्लिज अहिले सबै सक्यो भने गाह्रो हुन्छ भनेर लिनुहुन्छ क्या। त्यो बेला पनि याद राख्नु होला, फुल चार्ज राखेको हुँदैन क्या तिनीहरूले बेच्दाखेरि चाहिँ। सल्लक्क यसो चलाइदिन्छ, सेटिङतिर यसो हेर्दा सबै के 1 टिबी इधर उधर सबै देखाइदिन्छ क्या ल होइन। 1 टिबीको हो क्या यो चाहिँ, 1 टिबीको। अनि यताउति सेटिङतिर सेम टु सेम आइफोन जे जे हुनुपर्ने सेटिङभित्र सेम टु डिट्टु छ तपाईँहरूको यो मोबाइलमा। अनि तपाईँहरूको लुक्स पनि डिट्टु छ, त्यस्तो फरक छैन है त। अब यो देखाउँदा देखाउँदा यो सेम टु सेम कलर मात्र अर्को अर्को हो नि त, हल्का मात्र यो ठुलो हुन्छ 16 प्रो म्याक्स होइन, सेम टु डिटेल छ। फेक र रियल तपाईँहरूले यसबाट चाहिँ कुनै पनि हालतमा थाहा हुँदैन। र आइफोनै चलाउँदै नचलाएको जिन्दगीमा भन्ने झन् त्यो मान्छे एकदमै फसिन्छ। त्यही भएर चाहिँ सावधान गर्नु होला एकदमै है। सस्तो पाएँ भन्दै चाहिँ प्लिज नकिन्नु होला होइन। दुवै आइफोन अन छ होइन, तर के गर्नु, यो चाहिँ 2000 यहाँको तिर्या हो। 2000 भन्नाले 2000 इन्टु 28.50 कति छ कुनै आजको रेट अनुसारले भनेपछि कति म लस भयो होला, म तपाईँलाई यतापट्टि क्यालकुलेट गरेर पनि राख्छु। सो तपाईँहरूले कसैले इमोसनल देखायो भने, कसैलाई त्यो भयो भने चाहिँ नकिन्नु होला, यस्तो मोबाइलहरूबाट ठग्ने चान्स धेरै हुन्छ। र मेरो यो भन्दा भन्दै पनि म कति इनोसेन्ट के है, पुलिस रिपोर्ट इधर उधर गर्न सक्थेँ होइन, तर पनि कामको व्यस्तताले मैले गरिनँ। अब धेरैले कमेन्ट गर्न सक्ला नि त, उसको मान्छेको भिडियो छ गरिदियो, मेरो कामको व्यस्तता हुन्छ क्या। अब त्यो योभन्दा अगाडि म हप्ताको 6 दिन काम गर्थेँ र एक दिन हुन्थ्यो, एक दिनमा अब कामको काममै हुन्थेँ। त्यसपछि केही समयपछि मैले कहिले यो मोबाइल चलाउँदै चलाउँदै बिर्सिने, कहिले म बिरामी भएँ। त्यसपछि आज चाहिँ कहाँबाट सम्झेर यो मोबाइलको भिडियो बनाएँ। सो मैले चाहिँ जे भयो नि इनोसेन्ट कस्तो अहिलेसम्म पनि क्या, बरु यो मोबाइल किने केही छैन, म त कमाउँछु नि त, एटलिस्ट काम गरिरहेको छु, मलाई केही भएन, मेरो दोषग्रह कट्यो यो मोबाइल किनेर भनेर चाहिँ झन् चित्त बुझाएँ क्या। बरु त्यसको बच्चालाई चाहिँ अब त्यति पैसाले सब थोक भयो कि भएन भन्ने, त्यता कस्तो म त्यतिसम्मको इनोसेन्ट रहेछु भन्ने म आफूले आफूले पनि धिक्कार लाग्छ क्या, त्यति साह्रो पनि नहोस् है भनेर अहिले चाहिँ म अलिकति चेन्ज, अलिकति आफ्नो मनलाई स्ट्रङ गर्छु होइन। कतिपय माग्नेहरू एकदमै देख्यो भने मात्र हो, नत्र भने यस्तो ठगहरूलाई चाहिँ म हत्तपत्त नदिने गरिरहेको छु। सबै डिटेल्सहरू छ तपाईँहरूको यसको होइन, सबै के कतिमा किने हेर्नु न, यत्रो रकमहरू पनि छ क्या यहाँ हेर्नु न कतिमा किनेको है, यो सबै छ क्या तपाईँहरूको डिटेल्स। यस्तो पेपरहरू सहितको मोबाइल बेचेर यस्तो गर्ने यतिसम्मको हुन्छ भनेर मैले सोचेकै थिएन। युरोपमा शुद्ध यस्तोसम्मको हुँदो रहेछ है। हेर्नु अमाउन्ट यतिमा नयाँमा किनेको यो पेपर सहितको, अनि तपाईँहरूको अब मोबाइलमा पाउने त यति नै हो नि त। सो यति नै, अनि यो पाउँछ तपाईँहरूको के यो पेपरहरू सबै छ कि तपाईँहरूको जुन यहाँ थियो यो मोबाइल होइन, चट्ट ब्रान्ड न्यू जसरी यसरी भएको यसरी थियो क्या। तपाईँहरूको समस्याले गर्दा बेच्न लागेको प्लिज भनेर किनेको, यस्तो फसिहालेँ। मैले चाहिँ यो भिडियो बनाउनु कारण तपाईँहरू इनोसेन्ट म जस्तै भयो भने झनै फसिने चान्स हुन्छ र सस्तोमा पायो भन्दैमा नकिनोस् भनेर चाहिँ मैले बनाएको हो। सो तपाईँहरूले बी केयरफुल हुनुहोस्। तपाईँहरूलाई मैले सकेको सबै देखाउने प्रयास पनि गरेँ, तपाईँहरूले पनि बुझ्नुभयो होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ है। मैले सकेको, मैले जहाँसम्म आउँछ मैले बुझाउने कोसिस पनि गरेँ। सो कसैले इमोसनल ब्ल्याकमेल गर्न थाल्छ भने त्यसमा पनि नफस्नुहोस् होइन। पैसा छ भने स्वाट्टै पनि किनिन्छ। कतिपय त मोबाइल एउटा राम्रो किन्छु भनेर धेरै महिनाको तलब एकदमै जोगेर्ना गरेर राखेको पैसा होइन, एक्कासी भ्याट्टै गयो भने एकदमै तनाव हुन्छ क्या। म त एटलिस्ट यहाँ काम गरिरहेको छु, कमाउँछु, एक महिनामा त आइहाल्छ नि भनेर त्यस्तो एकदमै दिमाग खराब एक दुई दिन त भयो, तर त्यसपछि त अटोमेटिकली चेन्ज भयो क्या। त्यो नै बिर्सिसकेको छु, मोबाइल यो थन्काएर दराजमा राखेको थिएँ, बिर्सेछु। अनि जब मैले याद आएँ तपाईँहरूलाई यो समाचार चाहिँ गर्नैपर्छ भनेर तपाईँहरूलाई पनि मैले भने, देखाएँ। कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नुहोला। तपाईँ जहाँ रहनुहुन्छ सेफ रहनुहोला, बी केयरफुल रहनुहोला। धेरै रकम केही किन्नुभन्दा अगाडि धेरै सोच विचार गरेर अरूलाई पनि भनेर किन्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। र आजलाई यति नै, bye bye, see you soon, next भ्लगमा भेटौँला है त हामी।
Like, share, subscribe